है?
के सोधे यो?
प्रेममा धोका खानु भएको छ अनि त्यो खानु भएको अनुभव।
नाइ, मलाई प्रपोज आएकै छैन कि त्यसरी आउँदैन।
यस्तो हो, धोका खाइया पनि छ, दिया पनि छ, तर प्रेम मतलब अब सच्चा प्रेम गर्ने मान्छे चाहिँ पाइएको छैन। त्यही।
र आज हामीसँग चाहिँ एकदमै राम्री ब्युटिफुल के दुईजना मोडल हुनुहुन्छ, कलाकार होइन। आज चाहिँ हामी अलिक ढिला पनि आइपुग्यौँ यहाँ होइन। आजको बारेमा यो यति राति यो चिसोमा चाहिँ तपाईँहरू यहाँ आउनुहुन्छ, थोरै यसको विषयमा भनिदिनु न।
फर्स्ट अफ अल त thank you so much हजुरलाई। अहिले चाहिँ हामी यति राति चाहिँ एउटा गीतको सुटिङ सकेर बसिरहेको होइन। आज चाहिँ पञ्चेबाजाको सुट थियो। अहिले कति बज्यो, लगभग 7:30 8 भयो क्या, भर्खर सुटिङ सकेर अनि सुटिङकै लागि चाहिँ हो।
कस्तो भइरहेछ यो यस्तो चिसो मौसममा चाहिँ यसरी काम गर्नु परेको छ, कस्तो लागिरहेछ?
गाह्रो चाहिँ हुन्छ सुटिङमा होइन। अब त जाडो महिना सुरु भइरहेको छ, चिसो चाहिँ एकदमै चिसो लागिरहेछ, तर अहिले चाहिँ बल्ल अलिकति सुरु हो, अझै गाह्रो टाइम त अझै आउनै छ। चिसो महिनामा गाह्रो चाहिँ लास्टै गाह्रो हुन्छ।
अब यो गीतमा चाहिँ सारीका भन्ने बित्तिकै चाहिँ एकदमै धेरै सुनिने होइन, एकदम धेरै गुन्जिने नाम। अनि दर्शकहरूले चाहिँ अब पछिल्लो समय ब्याक टु ब्याक आओस् भन्ने चाहना राख्नुहुन्छ नि, अलिकति पातलिएको हो?
हो, पहिलाभन्दा धेरै पातलो नै भयो हो। यस्तो हुन्छ यसमा चाहिँ अब अलिकति आफ्नो व्यवसाय पनि सुरु गरेको छु मैले, प्लस फेरि अब नयाँ नयाँ मान्छेहरू आउँदै हुनुहुन्छ, बहिनीहरू पनि नयाँ नयाँहरू आउँदै हुनुहुन्छ नि त, सबैजनाहरू जस्ट कन्टिन्यू भइरहेछ। मेरो पनि आउँछ बिस्तारै, राम्रै हुन्छ हजुर।
हजुरलाई पनि त्यस्तै प्रश्न, हजुरको पनि अलिकति ग्याप हुनुभएको हो, अलिकति पातलो खालको देखिन भएको छ,
पहिला होइन, अहिले त कन्टिन्यू नै गरिरहेको छु, तर बिचमा चाहिँ अलिक पातलो भएको।
त्यो चाहिँ किन त नि? यति राम्रो मान्छे त आइराख्नु पर्ने हो।
कुनै होइन, कति कुराहरू बाध्यता हुन्छ, कति कुराहरू अब सबै कुराहरू सोचेको जस्तो हुँदैन। अहिले चाहिँ मैले कन्टिन्यू गरिरहेको छु।
ओके, अब यो व्यवसाय पनि आफ्नो छ भन्नुभयो, यो व्यवसायलाई राखेर आफ्नो काम गर्दै र यो क्षेत्रमा पनि आबद्ध हुँदा चाहिँ कतिको चाहिँ गाह्रो हुन्छ?
होइन, यस्तो व्यवसाय चाहिँ भर्खर स्टार्ट गरे हो, अहिले नै त्यस्तो गाह्रो फिल भएको छैन। तर व्यवसाय फर्स्टमा सुरु गर्दा चाहिँ अलिकति ध्यान चाहिँ व्यवसायमै दिउँ जस्तो फिल चाहिँ हुँदो रहेछ। यो फिल्डमा चाहिँ धेरै वर्ष भयो कन्टिन्यू काम गरेको, अब अलिकति केही व्यवसायतिर पनि हात हालेर यता पनि कन्टिन्यू दिने अनि आफ्नो बिजनेस पनि सुरु गरौँ भन्ने चाहिँ त्यो मनमा आएर मैले त्यसरी स्टार्ट चाहिँ गरेँ हो।
ओके, अब यो फिल्डमा लागिसके पछाडि चाहिँ अलिकति सर्भाइभ गर्नलाई अलिकति गाह्रो हुन्छ भन्नुहुन्छ कतिपय अब नयाँ आउने मोडलहरू पनि र पुरानो कलाकारहरू पनि चाहिँ अब अलिकति गाह्रै हुन्छ यो फिल्डमा सर्भाइभ गर्न भन्नुहुन्छ। तपाईँको चाहिँ कस्तो छ अनुभव यो फिल्डलाई लिएर?
यस्तो त्यस्तो धेरै ठुलो सोचहरू केही पनि छैन होइन, यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने केही पनि छैन। एकदम सिम्पल नर्मल लाइफ छ, त्यसले गर्दाखेरि ठिकै छ। मलाई त्यस्तो गाह्रो होइन, ठिकै ठिकै छ।
तपाईँको के छ यो विषयमा?
होइन, गाह्रो त अभियसली हरेक ठाउँमा हुन्छ। यो फिल्डमा लागेर गाह्रो नहुने होइन, म सम्पन्नशाली छु भन्ने हुन्न। गाह्रो हुन्छ, गाह्रो हुँदा हुँदै पनि गर्दै जानुपर्छ, कुनै दिन राम्रो दिन पनि आउँछ भन्छु म चाहिँ।
अब दुवैजना यति राम्रै हुनुहुन्छ होइन, मैले आफैले यति धेरै राम्रै देखिरहेको छु भने पक्कै पनि के अरे मेल फ्यान्सहरूले त झनै राम्रो देख्नुहुन्छ होला होइन। कस्तो खालको कमेन्टहरू आउँछ अनि कस्तो खालको प्रतिक्रिया इनबक्समा चाहिँ कस्तो खालको आउँछ? कमेन्ट त हामीले पनि देख्छौँ,
हजुर, इनबक्समा त्यसरी मलाई अहिलेसम्म चाहिँ इनबक्समा त्यस्तो त होइन, तर आफूले स्टोरीहरू हालिन्छ, त्यसरी चाहिँ स्टोरीहरूमा ब्युटिफुल यताउति राम्रै हुनुहुन्छ, प्लस राम्रो काम गर्नुहुन्छ भनेर चाहिँ भन्नुभएको हुन्छ सबैजना।
प्रपोज पनि आउँछ होला नि।
प्रपोज त कसमै आउँदैन, त्यसरी हुन्छ नि।
साँच्चै?
नाइ, मलाई प्रपोज आएकै छैन कि त्यसरी आउँदैन। तर धेरै राम्रो हुनुहुन्छ, धेरै मनपर्छ, गीतहरू धेरै राम्रो राम्रो छ, त्यसरी चाहिँ राम्रो कमेन्टहरू चाहिँ गर्नुहुन्छ।
तपाईँलाई कस्तो आउँछ? तपाईँको आँखा चाहिँ मलाई कस्तो अट्र्याक्ट भइरहेको छ क्या अघिदेखि।
होइन, मलाई चाहिँ हो, thank you.
तपाईँलाई
आउँछ, मलाई दिनको 150देखि 200सम्म म्यासेज, अफलाइन म्यासेजहरू आइरहेको हुन्छ। मैले चाहिँ त्यो म्यासेजहरू हेर्छु, तर रेस्पोन्स गर्दिनँ। कति अब सबैलाई रेस्पोन्स गरेर साध्य पनि लाग्दैन कि दिनभरि मोबाइल चलाएरै बस्नु पर्यो। आइरहेको हुन्छ, तर त्यो कुराहरूलाई नर्मल
तपाईँहरू दुवैजनाले हेर्न चाहिँ हेर्नुहुन्छ होला होइन म्यासेज?
हजुर, अफलाइन म्यासेजहरू रिक्वेस्टहरू
अब कुनै कुनै म्यासेजले अट्र्याक्ट गर्छ कि गर्दैन?
त्यस्तोवाला चाहिँ छैन, तर प्रायः अफलाइन म्यासेज चाहिँ
त्यो प्रोफाइल हेरेर मैले पनि त्यही भन्न आँटेको।
होइन, व्यक्ति हेरेर सबै प्रोफाइल खोलेर मात्र बोलिन्छ कि कोहीसँग बोलिन्छ भने।
त्यो हेर्नु भएको छ कि छैन तपाईँले चाहिँ?
मैले त धेरै हेरेको छु,
अनि ड्यासिङ लागेर अलिकति बोल्न मन लागेर बोल्नु पनि
बोलेको छु, एक्सेप्ट पनि गरेको छु, बोले पनि छु। राम्रो साथी त्यस्तै कारणले बनेका साथीहरू, राम्रा राम्रा साथीहरू धेरै हुनुहुन्छ मेरा।
यता
मेरो त त्यस्तो छैन। फेरि मैले अफलाइन म्यासेज हेर्छु कुनै कामको लागि, मलाई त्यसरी म्यासेज चाहिँ गर्नु भएको छैन कि हुन्छ नि ब्युटिफुल भन्नुहुन्छ अनि काम राम्रो छ, गीतहरूको राम्रो कमेन्ट गर्नुहुन्छ, तर प्रपोज हिसाबले अलिकति त्यसरी चाहिँ गर्नु भएको छैन, अनि त्यही भएर चाहिँ बोलेको छैन।
अब पक्कै पनि गर्नुहुन्छ। अब हेरे पछाडि चाहिँ जस्तो अब यो सुटमा चाहिँ काम गर्दाखेरि चाहिँ अब मेरो चाहिँ फर्स्ट टाइम तपाईँहरूसँग भएर मलाई थोरै जान्न पनि मन लाग्यो।
हजुर,
सुटमा चाहिँ काम गर्ने क्रममा चाहिँ एकदमै धेरै गाह्रो र अप्ठ्यारो त भइ नै हाल्छ होइन, एकदमै धेरै दुःख पाएको अनुभव अनि एकदमै धेरै रमाइलोसँग चाहिँ पुरै सुटिङ सकेको अनुभव कस्तो छ तपाईँको?
दुःख पाएको भन्दा पनि धेरै वर्ष भयो म यो फिल्डमा त होइन, मैले दुःख त त्यस्तो होइन, तर चिसो महिनामा एकदमै धेरै गाह्रो हुन्छ। जाडो महिनामा चाहिँ कतिपय लोकेसनमा चाहिँ बिहानदेखि बेलुकीसम्म कन्टिन्यू हावा चलेको वाला हुन्छ कि मलाई चाहिँ दुःख के हुन्छ भने चिसो महिनामा मेरो एकदम धेरै आँसु आउने प्रब्लम हुन्छ मेरो चाहिँ। त्यही भएर त्यसरी काम गर्दा चिसोमा अलिकति गाह्रो चाहिँ फिल हुन्छ। अनि रमाइलो अनुभव त धेरै छ सुटिङमा, एकदमै रमाइलो छन्, धेरै नै हुन्छ त्यस्तो चाहिँ।
काम गर्ने क्रममा चाहिँ अलिकति हुन्छ नि साथीलाई, साथी आफ्नो पार्टनर जुन चाहिँ सेटमा हुनुहुन्छ उहाँसँग अलिकति मनपर्ने खालको अट्र्याक्ट खालको त्यस्तो फिल हुँदाखेरि आफूले बोल्न नसकेको अथवा उसले हिन्ट्स दिएको त्यस्तो केही छ कि छैन?
नो, हाम्रो यो field no no no, यो फिल्डमा त मेरो त्यस्तो केही नै कोहीसँग पनि छैन।
रमाइलो इन्सिडेन्ट एज अ positive way फेरि
म सबैजनासँग एकदमै राम्रो छ मेरो, हुन्छ नि, सबैजनासँग साथीवाला, प्रायः जस्तो दाईहरूसँग हुन्छ नि, जस्तै अब सिङ्गर दाईहरूसँग, आफूभन्दा सिनियर जसलाई मैले रेस्पेक्ट गरेको पहिलेदेखि त्यसरी हेरेको मान्छेहरूसँग काम गरेर हुन्छु प्रायः चाहिँ।
साथीवाला
अनि धेरै जस्तो अनि नयाँ मोडलहरू पनि आउनु भएको हुन्छ, उहाँहरूसँग त्यस्तो त्यो नै लाग्दैन, जस्ट काम हो, काम सकेपछि सकियो।
तपाईँको के छ यसमा?
मेरो पनि त्यही हो, म त्यस्तो त्यो काम गर्दा त्यस्तो फिल आउने भन्ने त्यस्तो त्यो हुँदै हुन्न नि होइन,
फिलको कुरा भन्दा पनि अट्र्याक्सन त हुन्छ नि।
अट्र्याक्सन नै हुँदैन।
ओके,
होइन कोही
जस्ट कामको लागि चाहिँ काम गर्नुपर्ने हुन्छ होइन, नत्र भने काम गर्यो सकियो, त्यस्तो त्यो दायाँ बायाँ त्यो सोचै हुँदैन। कति बेला काम सक्ने भन्ने मात्र तनाव भइरहेको हुन्छ।
जस्तो नयाँ हजुरहरू त अब विगत धेरै समयदेखि नै यो क्षेत्रमा हुनुहुन्छ, नयाँ आउने जुन कलाकारहरू हुनुहुन्छ यो फिल्डमा होइन, उहाँहरूसँग तपाईँहरूले काम गर्दाखेरिको अनुभव चाहिँ कस्तो हुन्छ तपाईँहरूको पालामा र अहिले अलिक पछिको पालामा? किनभने वर्षैपछि हरेक कुराहरू चेन्ज भइरहेको हुन्छ नि त, त्यो चाहिँ कस्तो पाउनु भएको छ हजुरले?
म त पहिल्यैदेखि नै प्रायः जस्तो मेरो को एक्टर चाहिँ नयाँ नै हुनुहुन्छ कि पहिल्यैदेखि नै। अब कसैलाई इन्ट्रेस्ट हुन्छ नि एक दुईवटा गीत गरौँ त्यस्तोवाला, पहिल्यैदेखि नै धेरै त्यस्तो हुनुहुन्थ्यो। अहिले पनि काम गर्दा खासै त्यस्तो फरक त मैले केही पाउँदिनँ होइन। अब अहिले धेरै जस्तो आउनुभएको मोडलहरूसँग त त्यसरी मेरो भेट नै भएको छैन कि अनेस्टली हुन्छ नि, नयाँ नयाँ को एक्टर चाहिँ मसँग त्यसरी भेट नै भएको छैन। कोही आउनुभयो भने चाहिँ एउटा दुइटा गीत खेल्नको लागि आफूलाई इन्ट्रेस्ट भएर हुन्छ नि, त्यसरी चाहिँ हुनुहुन्छ। त्यही भएर त्यस्तो खासै अनुभव चाहिँ मैले लिन पाएको छैन त्यो।
हजुरको के छ?
यस्तो हो, अब म नि 10-11 वर्ष भइसक्यो यो फिल्डमा काम गरेर आएको, तर हामीले चाहिँ सिनियरलाई एकदमै रेस्पेक्ट गर्छौँ होइन। तर अहिले आउने नयाँ छन् नि, नयाँहरूले चाहिँ त्यो रेस्पेक्ट नजाने जस्तो लाग्छ क्या, त्यस्तो फिल चाहिँ हुन्छ हामीलाई।
अलिकति
हामीले चाहिँ गर्छौँ, हुन त कति ठाउँमा हामी पनि चुक्छौँ होला, बिर्सिन्छौँ होला, उहाँहरू पनि त्यस्तै होला। तर अहिले आउने भाइ बहिनीहरूले चाहिँ अलिकति रेस्पेक्ट गर्न नजाने हो कि आफूभन्दा सिनियरकोलाई नचिने पनि हामीले गर्छौँ नि होइन।
अन्त नचिनेर पनि हो कि
अब यहाँ सुटिङमा थियौँ आज, हामी दिनभरि सबैलाई नमस्कार गऱ्यौँ, त्यो बोलिरहनु पर्दैन क्या, एउटा रेस्पेक्ट हुन्छ।
त्यो चाहिँ अलिकति कम चाहिँ छ,
त्यो चाहिँ अहिलेको भाइ बहिनीमा खासै देखाएको छैन मैले।
त्यो चाहिँ अलिकति हुन्छ।
अब पछिल्लो समय एक दुईवटा इन्टरभ्यू हामीले गर्ने क्रममा पनि उहाँले भन्नुभएको थियो नयाँमा चाहिँ अलिकति त्यो कम छ भनेर। तपाईँहरूले चाहिँ तपाईँले अब भन्नुभयो होइन, त्यो फिल गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ? त्यो भर्खरै आएको भाइ बहिनीहरूले चाहिँ आफूबाट सिक्ला भन्दा त्यो खालको बिहेभ आउँदा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
कस्तो लाग्छ भन्दा पनि त्यो कुराहरू चाहिँ संस्कार भन्ने कुरा चाहिँ पहिल्यै सिकेर आउनुपर्छ क्या, त्यो गर्नुपर्छ, सिनियरलाई रेस्पेक्ट गर्नुपर्छ होइन, हामीले पनि जुनियरलाई पनि माया गर्नुपर्छ, त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब आउने भाइ बहिनीहरूले त्यो सिकेर आउनु भन्छु म चाहिँ, त्यही हो।
यो फिल्ड चाहिँ अब आफ्नो व्यवसाय त छँदैछ, यो फिल्ड चाहिँ कतिको सङ्घर्षशील छ?
ए धेरै धेरै नै छ। अब कति वर्ष भइसक्यो पहिलाको त्यो स्ट्रगल सम्झिँदाखेरि त हुन्छ नि धेरै नै गर्नुपर्छ। तर लक्किली मैले गरेको फर्स्ट गीत नै दुई तिनवटा गीत फर्स्टमै मेरो अलिकति क्लिक भयो हो, त्यही भएर त्यस्तो धेरै स्ट्रगल त गर्नु परेन।
आँखाबाट आँसु चुहिरहेको छ स्ट्रगल गर्नु।
मलाई एकदमै धेरै चिसो होइन, त्यो बेला होइन, म त्यस्तो रुनेवालामा पर्दिनँ। मैले भनेको त चिसोमा मलाई एकदम यही हो मेन प्रब्लम चाहिँ, स्ट्रगल एकदमै धेरै गर्नुपर्छ।
हजुर, जस्तो कि अब यति राम्री त हुनुहुन्छ भने कति राम्री राम्री भन्नु होइन, जस्तो हुन्छ नि प्रेम, अब तपाईँ जस्तो मान्छेलाई चाहिँ अब तपाईँको फ्यान्सहरूले पनि दर्शकहरूले पनि यति राम्रो मान्छेको चाहिँ प्रेम जोडी के कस्तो छ होला भनेर बुझ्न चाहनु होला होइन। अब ब्युटिफुल त अब कमेन्टमा आएर भन्नु नै हुन्छ होइन, रियल लाइफमा ब्युटिफुल भन्ने खालको मान्छे छ कि छैन होला भनेर पनि जान्न चाहनुहुन्छ, यो विषयमा के भन्नुहुन्छ?
त्यस्तो चाहिँ अहिले कोही पनि हुनुहुन्न, किनभने त त्यस्तो छैन, रिजन नै छैन किनभने त, तर हुनुहुन्न।
हजुर, किन हुनुहुन्न? त्यो पनि कारण होला नि। के पर्खाइमा हुनुहुन्छ?
पढाइमा त्यस्तो त होइन, तर कोही पनि हुनुहुन्न अहिले चाहिँ एकदम टोटली सिङ्गल जस्तै हो म।
जस्तो अब चाहिँ होइन दर्शक हुन्छ नि, अब दर्शकको कुरालाई नराखौँ होइन, पर्सनल पनि मेरो लागि चाहिँ यतिको चाहिँ चाहिन्छ, यति खालको भयो भने चाहिँ मलाई एकदमै राम्रो हुन्छ अगाडि बढ्नलाई अथवा आफूलाई बुझ्ने खालको चाहिँ तपाईँको चोइसमा चाहिँ कस्तो हुनुहुन्छ त्यो चाहिँ भन्नु।
मलाई चाहिँ हुन्छ नि कोही मान्छे अब भयो एकदमै फर्स्ट त मेरो कामलाई मन पराउने हुनु पर्यो, अनि मलाई बुझ्ने हुनु पर्यो, त्यो भयो भने चाहिँ ठिक छ। मलाई बुझ्ने चाहिँ हुनु पर्यो,
अझै इलाबोरेट गरिदिनु, अझ ट्राई गर्नुहुन्छ नि त।
बुझ्ने चाहिँ हुनु पर्यो, सपोर्ट गर्ने हुनु पर्यो होइन, अनि रेस्पेक्ट गर्ने हुनु पर्यो। अहिले मेन चाहिने भनेको रेस्पेक्ट नै हो कि मेन कुरा बुझ्ने हुनु पर्यो, त्यो भएपछि चाहिँ आनन्द हुन्छ, त्यति भएपछि चाहिँ।
प्रेममा धोका खानु भएको छ तपाईँले? मैले एउटा एक्स्ट्रा क्वेसन सोधिहालेँ दुवैजनालाई यो क्वेसन हो है।
के सोधे यो?
प्रेममा धोका खानु भएको छ अनि त्यो खानु भएको अनुभव थोरै सर्टकटमा।
त्यसो भए त छैन, तिमी भनिदेऊ।
अँ, तपाईँले झुट बोल्नु भएछ।
प्रेममा धोका चाहिँ खाएको छैन, प्रेममा धोका दिएको छ।
होइन, छैन, धोका चाहिँ
कतिवटा धोका दिनु भइसक्यो?
होइन, त्यस्तो
होइन, मतलब मजाक गरेको। अब यस्तो हो, एउटा मानिस भएर जन्मिसकेपछि यत्रो 25 वर्षको एज क्रस गरिसकेपछि होइन, अहिलेसम्म मैले प्रेममा धोकै खाएको छैन त्यो भन्नु चाहिँ त्यो सरासर गलत बोले जस्तो लाग्छ मलाई। धोका खाइयो होला, प्रेम पनि गरियो होला।
यताबाट गलत आन्सर आइसक्यो नि त्यसो भने एग्री गर्नुहुन्छ?
मैले केही भनेकै छैन, मैले केही भनेको छु त?
होइन, दिदीले केही बोल्नु भएको छैन, बोल्नुहुन्छ होला होइन।
ओके।
ए ऊ जे बोल्छ त्यही हो, ल भन त तिमीले।
तर यस्तो हो, धोका खाइया पनि छ, दिया पनि छ, तर प्रेम मतलब अब सच्चा प्रेम गर्ने मान्छे चाहिँ पाइएको छैन।
कस्तो खालको मान्छे पायो भने चाहिँ सच्चा प्रेम गर्न तयार हुनुहुन्छ तपाईँ?
त्यही अघि दिदीले भन्नुभयो होइन, अब त्यही नै हो।
सेम हो।
अब हाम्रो फिल्डलाई बुझ्नु पर्यो, कामलाई रेस्पेक्ट गर्नु पर्यो, व्यक्तिलाई रेस्पेक्ट गर्नु पर्यो, सबै कुराहरूलाई सम्मान गर्न सक्ने व्यक्ति नै चाहिँ हुनु पर्यो, त्यही हो।
धोका खानु भएको छ कि छैन? जवाब चाहियो।
उसले भने जस्तै हो कि अब धोका खाइए पनि होला, दिए पनि होला, जस्तै हो, त्यस्तै हो।
दियो पनि होला। ओके, पक्कै पनि होइन, यति राति पनि भइसक्यो, धेरै समय पनि लिनलाई मिल्दैन होइन।
हजुर,
हजुरहरू यति राम्री भएर बस्नु भएको थियो झनै ड्रेस चेन्ज गरेर होइन, हामीले दुःख पनि दियौँ। अन्तमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई अनि आफूले मनपर्ने मान्छेहरूलाई?
फर्स्ट अफ अल त दर्शकहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु होइन। अहिलेसम्म स्टार्टिङ फेजदेखि अहिलेसम्म स्टिल यति माया गरिदिनु भएको छ, सबै मेरो कामहरू जति पनि छ कहिले पनि त्यस्तो ब्याड कमेन्टहरू यताउति मैले त्यो सुनेकै छैन कि हुन्छ नि, कामको लागि एकदमै माया गर्नुभएको छ। बिचमा अलिकति काम कम भइरहेको छ, अलिकति मेरो व्यवसायले गर्दा पनि होइन।
त्यसले गर्दाखेरि दुःखी पनि हुनुहुन्छ नि फेरि।
उहाँहरूले मलाई किन नआएको, मलाई टिकटक भिडियो गर्दा पनि किन यस्तो ग्याप गरेको भन्नुहुन्छ। मैले खास तिजमा चाहिँ गरेको थिएँ, अलिकति क्लिक भएन त्यो गीतहरू पनि, आफूले गरेको गीतहरू चाहिँ। बिस्तारै अब व्यवसाय सकेर हुन्छ नि, मेरो ओपनिङ अझै भएको छैन, त्यो सकेपछि फेरि कन्टिन्यू गर्नेछु। यस्तै माया गरिदिनु होला, thank you so much भन्न चाहन्छु।
हजुर, अब म पनि सबैजनाले एकदम धेरै माया गरिदिनु होला, आजभन्दा भोलि धेरै मायाको आशा गर्छौँ, त्यही हो। सबैजनाले मन पराइदिइरहनु भएको छ, अझै धेरै मन पराइदिनु होला। अनि हजुरहरू सबैजनालाई thank you so much.
Thank you हजुरलाई।
हस्, thank you सबैभन्दा धेरै हजुरहरूलाई।